हाम्रो यो 360 डिग्रीको एउटा गोलाकार भचक्र हो र यो हाम्रो चाहिँ गोलाकारभित्र हाम्रो चाहिँ यहाँ चाहिँ हामीले ईशान कोण, अग्नि कोण, पृथ्वी कोण र वायु कोण गरेर हामीले यहाँ चाहिँ चारवटा कोणहरूको बारेमा हामीले व्याख्या गऱ्यौँ। र हाम्रो चाहिँ यो बिचको स्थान चाहिँ अथवा मध्य भागको स्थान चाहिँ हाम्रो चाहिँ आकाश तत्त्व हो। आकाश तत्त्वको स्वभाव भनेको हामीलाई सुरक्षा प्रदान गर्नु हो। आकाश तत्त्वको काम भनेको हाम्रो चाहिँ कुल पितृ अथवा हामीभन्दा पनि अलि माथिल्लो खालको केही ऊर्जाले, प्राकृतिक ऊर्जाले हामीले चाहिँ संरक्षण गर्नु हो। आकाश तत्त्व राम्रो भएको घरहरूमा कुलको आशीर्वाद हुन्छ, पितृको आशीर्वाद हुन्छ र त्यो घरमा सुरक्षित खालको महसुस हुन्छ। जसरी हामी एउटा छाता ओढ्दाखेरि हामीले चाहिँ पानीबाट हामी सुरक्षित हुन्छौँ, त्यसै गरी हाम्रो घरमा पनि आकाश तत्त्व राम्रो छ भने हामी चाहिँ प्राकृतिक ऊर्जाबाट हामी चाहिँ सुरक्षित हुन्छौँ। यस्तो घरमा रोगको भय हुँदैन, चोरको भय हुँदैन। आकाश तत्त्व सप्रेको घरमा आत्मविश्वास बलियो हुन्छ। म केही गर्न सक्छु, मसँग केही खुबी छ, मैले केही गर्नुपर्छ भन्ने खालको एउटा भाव हुन्छ। र आकाश तत्त्व राम्रो भएको घरमा चाहिँ उनीहरूले गरेका कर्महरू, उनीहरूले गरेका कृत्यहरू आफै अरूले चाहिँ प्रशंसा गरिदिने खालको कुराहरू चाहिँ धेरै आउँछन्। र आकाश तत्त्व बिग्रिएको घरमा मुख्य समस्या भनेको सहारा हुँदैन, साथ दिने कोही पनि हुँदैन, मान्छे एक्लो महसुस गर्छ, आफैले आफैलाई कमी देख्छ, आफैले आफैलाई चाहिँ पीडित देख्छ र अरूलाई चाहिँ जति सहयोग गरे पनि अरूबाट चाहिँ सहयोगको अवस्था चाहिँ एकदमै न्यून रहन्छ, एकदमै कम रहन्छ। र आकाश तत्त्व बिग्रियो भने, आकाश तत्त्व अलिकति हाम्रो घरमा चाहिँ मिलेन भने हामी चाहिँ बेसहारा हुन्छौँ, हामीलाई चाहिँ सहारा दिने कोही पनि हुँदैन। त्यसैले तपाईँको घरको पनि आकाश तत्त्व बिग्रेको छ अथवा आकाश तत्त्व खराब छ भने तपाईँहरूले चाहिँ आफ्नो घरको अवस्थाहरू हेरेर पनि तपाईँहरूले थाहा पाउन सक्नुहुनेछ। आकाश तत्त्व सपार्नको लागि हामीले यो ठाउँमा चाहिँ खाली राख्नुपर्ने हुन्छ। गरुङ्गो हामीले सरसामानहरू यो ठाउँमा चाहिँ राख्नु हुँदैन। आकाश तत्त्वले हामीले बोलेको कुराहरू यहाँदेखि त्यहाँसम्म पुर्याउने काम पनि आकाश तत्त्वको हो। आकाश तत्त्व विशेष गरेर चाहिँ सञ्चार, मिडिया यो क्षेत्रको लागि पनि राम्रो मानिन्छ।